प्रधानमन्त्रीमा ओलीको एक वर्ष सत्तारुढ काँग्रेस नै असन्तुष्ट। एक वर्षमा कसको विश्वास जित्नुभयो भनी प्रधानमन्त्रीलाई प्रचण्डको प्रश्न। संसद बिचौलियाको खेल मैदान बनेको टिप्पणी। गृहमन्त्रीसहित संघीय मामिला र भूमिमन्त्रीलाई तुरुन्तै कारवाही गर्न रास्वपाको माग। सत्तारुढ एमालेकै सांसदले मागे संघीय मामिला मन्त्री गुप्ताको बर्खास्ती। सरकार भने मौन। र निर्माण सुरु भएको लामो समय बित्दा समेत दाउन्ने बुटवल सडक खण्ड अल्पत्र। नागरिकलाई शास्ति। बाटोले गर्दा दाउन्ने क्षेत्रका होटल व्यवसायीहरूको व्यापार चौपट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको एक वर्ष पुरा भएको छ। संसदको सबैभन्दा ठूला दल नेपाली काङ्ग्रेसको समर्थन 2081 असार 30 गते राष्ट्रपति रामचन्द्र पौडेलले एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको सोमबार एक वर्ष पुरा भएको हो। प्रधानमन्त्री ओलीको एक वर्ष कार्यकाललाई लिएर सत्ता साझेदार दल नेपाली काँग्रेस नै असन्तुष्ट देखिएको छ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले सेवा प्रवाहमा ढिलासुस्ती, झमेला र लेनदेन जस्ता समस्याहरू कायमै रहेको उल्लेख गर्दै यस विषयमा सरकार गम्भीर हुन जरुरी रहेको बताउनुभयो। उहाँले कानुन निर्माणमा सरकारले गति बढाएको भए पनि डेलिभरी दिने कुरामा चुकेको जिकिर गर्दै निजी क्षेत्रलाई चलायमान बनाउन आवश्यक 5वटा कानुन संसदबाट पारित हुनु भने सरकारको सफलता भएको दावी गर्नुभयो।
कतिपय कानुनहरू चाहिँ पारित भएको छ, अरू पनि कानुनहरू पारित हुने क्रममा छ। त्यस अर्थमा यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर सँगसँगै जुन चाहिँ डेलिभरीको कुरा छ, सुशासनको कुरा छ, जुन आम नागरिकले प्राप्त गर्ने सेवा सुविधाको हकमा अझै त्यहाँ सुशासन भएको छैन। त्यहाँ चाहिँ अनेकौँ झमेला, ढिलासुस्ती र पारदर्शिताको अभाव र लेनदेनका कुराहरू पनि उठ्छन् र जनताले त्यो बेहोरिरहेको छ।
यता प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले भने प्रधानमन्त्री ओलीको एक वर्ष कार्यकाल पूर्ण असफल भएको ठहर गर्दै चर्को आलोचना गरेको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका संसदीय दलका नेता समेत रहनुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा विशेष सम्बोधन गर्दै वर्तमान सरकारको कामले काँग्रेस एमालेकै नेता कार्यकर्ता खुसी बन्न नसकेको भन्दै आलोचना गर्नुभयो। उहाँले सरकारसँग जनताको भरोसा र नैतिक धरातल अझै बाँकी छ कि छैन भनी प्रश्न गर्दै राज्यको स्रोत र साधन सीमित दलाल, पुँजीपति र बिचौलियाले दोहन गरिरहेको आरोप लगाउनुभयो। उहाँले यो एक वर्षमा तपाईँले कसको विश्वास जित्नुभयो, कुन वर्ग लाभान्वित भयो भनी प्रश्न समेत गर्नुभयो।
आज एक वर्षपछि सरकारले गरेका काम कारबाही हेर्दा त्यति बेला मैले सरकार बारे गरेको टिप्पणी अब मेरो मात्र रहेन। यो एक वर्षमा सरकार जसरी प्रस्तुत भयो, सङ्ख्याको दम्बमा जसरी कुशासनका पहाड ठडिए, जसरी दलाल र बिचौलियाहरूका पक्षमा सरकार नतमस्तक बन्यो, सरकार आज दलाल र बिचौलियाका स्वार्थपूर्तिमा छ भन्ने कुरा आम नागरिक र सत्तारूढ दलकै नेता कार्यकर्ताहरूको समेत भाषा बन्न पुगेको छ। के तपाईँहरू अझै पनि यो अप्राकृतिक गठबन्धनको औचित्य पुष्टि गर्ने ठाउँमा हुनुहुन्छ? के अझै पनि सरकारसँग जनताको भरोसा र नैतिक धरातल बाँकी छ भन्ने ठान्नु भएको छ? राज्यको स्रोत र साधन दोहन गर्न पाइरहेका सीमित दलाल र बिचौलिया बाहेक तपाईँहरूसँग अहिले को चाहिँ खुसी छ? पचासौँ हजार शिक्षक सडकमा उत्रिए, हजारौँ निजामती राष्ट्र सेवकहरूले कार्यालय ठप्प पार्ने चेतावनी दिइरहेका छन्। चिकित्सकहरू बारम्बार सडकमा आउने अवस्था बनेको छ। सहकारी पीडितको आक्रोश र पीडा उस्तै नै छ। मिटर ब्याज पीडितका समस्या झनै जटिल बन्न गएका छन्।
माओवादी केन्द्रका अध्यक्ष दाहालले दुई ठूला दलहरूको मिलोमतोले संसदलाई बिचौलियाको खेलमैदान बनाइएको आरोप लगाउँदै यस्तो प्रवृत्ति देश र जनताका लागि लज्जास्पद र खेदजनक भएको टिप्पणी पनि गर्नुभयो। उहाँले संसद र संसदीय समितिमा भइरहेका भूमिकाप्रति समेत असन्तुष्टि जनाउँदै विधेयकहरू सर्वसम्मत पारित भए पनि प्रतिनिधि सभामा पुग्दा भएका चलखेल र हस्तक्षेपका कारण अगाडि बढ्न नसकेको भन्दै चर्को आलोचना गर्नुभयो। अध्यक्ष दाहालले लोकतन्त्र सुदृढ गर्न सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको मार्गमा सरकार गम्भीर रूपमा लाग्नुपर्नेमा जोड दिँदै यदि गम्भीर समीक्षा र कठोर निर्णय गरिएन भने परिस्थिति विस्फोटक बन्न सक्ने चेतावनी समेत दिनुभयो।
दुई ठुला दल मिल्दा जस्तो गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी सोच बोकेर संसदको जसरी हुर्मत लिइएको छ र कथित दुई दलको अहङ्कारले सार्वभौम संसदलाई समेत बिचौलियाहरूको खेल मैदान बनाइँदैछ, यो देश र जनताको लागि दुर्भाग्यपूर्ण र खेदजनक छ भनेर म भन्न चाहन्छु। आज सर्वत्र व्याप्त भ्रष्टाचार, अराजकता र व्यथितिले देश हाम्रो परिवर्तन र सपनाको ठिक उल्टो दिशातिर अगाडि बढेको देखिन्छ। गम्भीर समीक्षासहित सच्चिनका लागि कठोर निर्णय गर्नतिर नलाग्ने हो भने निकै ठुलो विस्फोटतिर देश जाने अवस्था छ। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु।
माओवादी केन्द्रका अध्यक्ष दाहालले बिचौलियाको स्वार्थ र भ्रष्टाचारीको संरक्षणमा वर्तमान सरकार चलेको दावी गर्दै मन्त्रीहरू नै सरुवा तथा आयोग पदाधिकारी नियुक्तिमा खुलेआम लाखौंको डिल गरिरहेको आरोप लगाउनुभयो। उहाँले मन्त्रीहरू खुल्लमखुल्ला लाखौंको डिल गरिरहेको भन्दै चित्रगुप्तलाई बयान कहाँ गएर दिने भनी प्रधानमन्त्री ओलीलाई प्रश्न पनि गर्नुभयो। यस्तै जहाँ सरकार त्यहाँ भ्रष्टाचार र व्यथिति भन्दै अध्यक्ष दाहालले विदेशसम्मै प्रधानमन्त्री ओलीले विवाद सिर्जना गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भ्रष्टाचार गर्दिन र गर्न दिँदिन भन्ने अभिव्यक्तिलाई आम जनताले जाली ठानिसकेको र त्यस विपरीत सरकारको क्रियाकलापले साबित गरिदिएको दावी समेत गर्नुभयो।
अहिले आएर एकपछि अर्को गरी सुशासन कायम गर्न सक्षम देखिएका नियामक संस्थाहरूलाई पनि दलाल र बिचौलियाहरूकै तजबिजमा भ्रष्टीकरणतिर लगेको स्पष्ट देखिएको छ। त्यस्ता संस्थाहरूको प्रमुखको नियुक्तिमा भएको चलखेल, हाक्काहाकी भएको कमिसनको डिल र बिचौलियाकै इसारामा अघि बढाइएका कार्यहरूबाट यो सरकारको उद्देश्य र चरित्र आम जनतामा अझ प्रष्ट हुन गएको छ।
यस्तै अध्यक्ष दाहालले अब 5 वर्ष सरकारको नेतृत्व गर्न पाए देश रूपान्तरण गर्ने दावी समेत गर्नुभएको छ। विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले गृहमन्त्री, संघीय मामिला मन्त्री र भूमि मन्त्रीलाई तुरुन्तै कारवाही गर्न माग गरेको छ। सोमबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै रास्वपाका सांसदहरूले उठेर विरोध गर्दै संघीय मामिला मन्त्री राजकुमार गुप्ता, भूमि मन्त्री बलराम अधिकारी र गृहमन्त्री रमेश लेखकमाथि आवश्यक अनुसन्धान गरी कारवाही गर्न माग गरेको हो। बैठकमा सभामुख देवराज घिमिरेले समय दिएपछि पार्टीको तर्फबाट बोल्दै रास्वपाका सांसद अशोक कुमार चौधरीले सरकारले सुशासनको प्रत्याभूति दिलाउन नसकेको आरोप लगाउँदै प्रश्न उठेका मन्त्रीहरूलाई कारवाही गरिनुपर्ने माग गर्नुभयो। उहाँले सत्ता संरचना, मानव तस्करी र भ्रष्टाचारमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच भएको आरोप लगाउँदै सरकारी संयन्त्रको साँठगाँठ बिना भ्रष्टाचार र मानव तस्करी सम्भव नरहेको टिप्पणी पनि गर्नुभयो।
के सत्ता संरचना, भ्रष्टाचार र मानव तस्करीमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच हो वा यो सुनिश्चित षड्यन्त्र हो? यो प्रश्न अब जनताले सोध्न थालेका छन्। मानव तस्करी र भ्रष्टाचार यति ठुलो आकारमा सरकारी संयन्त्रको साटगाँठ बिना सम्भव हुँदैन। सभामुख महोदय, यसलाई कास्की मालपोत कार्यालय र भूमि आयोगमा सरुवा थमुती घुसडिल मिलेमतो र मन्त्रीहरूको आरोप प्रत्यारोपले पनि पुष्टि गर्छ। सभामुख महोदय, यस्ता गम्भीर आरोपबीच कर्तव्यच्युत भएर पदमा टिकिरहनु नैतिकताको पनि अपमान हो। निर्दोष जनतालाई जेल, भ्रष्ट मन्त्रीहरूलाई कुर्सी, यो अन्याय होइन र सभामुख महोदय? प्रधानमन्त्रीज्यू, शङ्का मन्त्रीहरूमाथि छ। घुसको डिल गर्ने, मानव तस्कर गर्ने मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार कसले दियो? सदनले यसको जवाब मागिरहेको छ। दुई तिहाईको बलमा शासन गर्ने सरकारले आफ्ना मन्त्रीहरूलाई कानुनभन्दा माथि राख्न मिल्छ? गृहमन्त्री रमेश लेखकज्यू, भूमि सुधार मन्त्री बलराम अधिकारी, सङ्घीय प्रशासन मन्त्री राजकुमार गुप्तामाथि लागेका गम्भीर आरोपबारे किन छानबिन गरिएको छैन? यदि उनीहरू संविधानभन्दा माथि छैनन् भने तुरन्त कारवाही गरियोस् सभामुख महोदय।
भिजिट भिसा प्रकरणको विषय उठाएर रास्वपाले विगत 47 दिनदेखि संसदको काम कारवाही बहिष्कार गर्दै आएको छ। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठित सुशासन आयोगको खोजी गर्दै संसदमा लामो समयदेखि दुई महत्त्वपूर्ण राजनीतिक दलहरूले विरोध गरिरहे पनि सरकारले दुई तिहाईका शक्ति प्रदर्शन गरिरहेको टिप्पणी गर्नुभयो। उहाँले गतिरोध र त्यसको व्यवस्थापनप्रति सभामुखले खेलेको भूमिकाप्रति आपत्ति पनि जनाउनुभयो। संसदमा 1.5 महिनादेखि विरोध भइरहँदा पनि जबरजस्ती बैठक चलाइएको उल्लेख गर्दै सभामुखको कार्यकालकै कालो समयको रूपमा टिप्पणी समेत गर्नुभयो।
म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अझ विशेष गरेर सभामुखको म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यो संसदीय इतिहासमा कालो समय हो। संसदका दुई महत्त्वपूर्ण राजनैतिक पार्टीहरूले 1.5 महिनादेखि संसदमा विरोध जनाइराख्दाखेरि जबरजस्त जुन संसद चलाउने प्रयास भइराखेको छ, केवल सरकारको अकर्मण्यता, सरकारको उदासीनताको कुरा मात्र होइन। सभामुख महोदय, तपाईँको आफ्नो कार्यकालको सबभन्दा कालो समयको रूपमा पनि यो उल्लेख रहनेछ।
रासोपासँगै राप्रपाले पनि लगातार संसदको काम कारबाही बहिष्कार गर्दै आएको छ। यता बैठकमा सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेकै सांसदहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्तालाई बर्खास्त गरी निष्पक्ष छानबिन गर्न माग गरेका छन्। एमालेका सांसद किरण कुमार शाहले मन्त्री गुप्ताले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ भन्दै प्रश्न गर्दै बर्खास्त गरी निष्पक्ष छानबिन गर्न माग गर्नुभयो। उहाँले दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान भएको टिप्पणी पनि गर्नुभयो।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ताको घुस डिल सम्बन्धी अडियोबारे प्रधानमन्त्रीसँग जवाफ माग गरेको छ। माओवादी केन्द्रले विगतमा ओली प्रधानमन्त्री हुँदा गोकुल बास्कोटाले सार्वजनिक रूपमा भ्रष्टाचारको आरोप लागेपछि राजीनामा दिएको स्मरण गर्दै त्यसैगरी जवाफदेही बन्न आग्रह समेत गरेको छ। भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति सम्बन्धी घुस डिलमा मुछिएका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आफ्नो कुनै संलग्नता नरहेको स्पष्टीकरण दिनुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अधिकारीले भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्त गर्ने विषयमा अरू कसैले कुरा गरेको आधारमा आफूलाई मुछ्ने काम भएको बताउनुभयो। उहाँले हल्लाको आधारमा नभई तथ्यको आधारमा सत्यको खोजी गर्न आग्रह गर्दै भूमि आयोगका पदाधिकारी नियुक्तिमा घुसको डिल गरेको प्रमाण आए आफू कारवाही भोग्न तयार रहेको र कुनै कर्मचारीबाट त्यस्तो भएको भए कारवाही गर्ने पनि स्पष्ट पार्नुभयो।
हाम्रो मन्त्रालय र मसँग जोडिएर केही कुराहरू आएको अथवा आएको अध्यक्ष चयन गर्ने सन्दर्भमा कतै मन्त्री पनि जोडिएका छन् कि भन्ने प्रसङ्ग यहाँले कोट्याउनु हो। मैले अहिले पनि भनेको छु, आयोग या आयोगका कुनै पनि सदस्यहरू बनाउने सन्दर्भमा म मात्रै होइन, मेरो मन्त्रालय र मसँग सम्बन्धित कुनै पनि व्यक्तिहरूले कहीँ कतै त्यस्तो कारोबार र डिल गरेको रहेछ भने यहाँहरूले यथार्थता ल्याइदिनुहोस्। त्यसको निम्ति कानुनी कारवाही भोग्न तयार छौँ। तर अनावश्यक रूपमा हल्ला गरेर कसैको चरित्र हत्या गर्ने र कसैलाई बदनाम गराएर चाहिँ काममा अवरोध गर्ने र उसलाई बदनाम गराउने कामतिर यहाँहरू नलाग्नको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा, नेपाल मजदुर पार्टीका सांसद प्रेम सुवाल लगायतले घुस डिल प्रकरणबारे मन्त्रीलाई प्रश्न सोध्नु भएको थियो। भाटभटेनी समूहले 9 करोड 50 लाख बराबर लागतमा त्रिवि शिक्षण अस्पतालमा निर्माण गरिएको भवन शिक्षण अस्पताललाई हस्तान्तरण गरेको छ। सोमबार त्रिवि शिक्षण अस्पतालमा प्रधानमन्त्री केपी शर्मा ओलीको समुपस्थितिमा भाटभटेनी सुपर मार्केट्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले अस्पताललाई भवन हस्तान्तरण गरेको हो। EHS भवन हस्तान्तरण गर्दै अध्यक्ष गुरुङले भाटभटेनी समूहले स्वर्गीय पिता विष्णुबहादुर गुरुङ र स्वर्गीय माता धनमाया गुरुङको स्मृतिमा भवन निर्माण गरी अस्पताललाई हस्तान्तरण गरेको बताउनुभयो। उहाँले समृद्ध नेपाल र सुखी नेपाली बनाउन भाटभटेनी अग्रपंक्तिमा रहेर देश र जनताको सेवा गर्न तयार रहेको प्रतिबद्धता पनि जनाउनुभयो।
अध्यक्ष गुरुङले सरकारले केही गर्छ कि भन्ने आशा नराखिकन सेवा गरेको समेत दावी गर्नुभयो।
स्वर्गीय बुवा विश्वबहादुर गुरुङ र स्वर्गीय मुवा धनमाया गुरुङको स्मृतिमा रु 10 करोडको लागतमा हामीले बनाएर त्रिवि शिक्षण अस्पताल हस्तान्तरण गर्न हामीले सफल भयौँ। र अरू अन्य कुरा यस्तै कर्म यस्तै काम गर्दै जाउँ, पाउँ गर्ने जान्ने पाउँ। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, समृद्ध नेपाली सुखी नेपाली भन्नु भन्ने उहाँले चाहिँ उद्घोष गर्नुभएको छ, उहाँले भन्नुभएको छ। त्यसमा भाटभटेनीको तर्फबाट जहिले पनि चाहिँ के भनेदेखि अग्रपङ्क्तिमा रहेर देश, जनता र राष्ट्रको सेवा सो चित्तले कुनै मतलब हामीले चाहिँ राष्ट्रबाट केही पाइन्छ कि भन्ने आशा नगरिकन सफा मनले हामी गर्न तयार छौँ र गर्दै जानेछौँ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ र सावित्री गुरुङ दुःख गरेर धन कमाएर सामाजिक काममा दान गर्ने व्यक्ति भएको भन्दै उच्च प्रशंसा गर्नुभयो। उहाँले क्यासिनोमा खर्च गर्नेहरू सुध्रिउन् भन्दै गुरुङ दम्पतिको दान गर्ने क्षमता वृद्धि हुँदै जाओस् भनी कामना पनि गर्नुभयो।
दानवीर भनेर चिनिएका मिनबहादुर गुरुङजी, सावित्रा गुरुङजीले फेरि अर्को एउटा महत्त्वपूर्ण दान गर्नुभएको छ सम्पूर्ण नेपाली जनताको हितको निम्ति। सम्पूर्ण नेपाली जनताले स्वास्थ्य उपचार प्राप्त गरून् भन्नका निम्ति। धेरैले धन त कमाएका छन्, पैसा मान्छेले कमाएका छन्, कसैले अस्पताल बनाउँछन्, कोही क्यासिनो जान्छ। अस्पताल बनाउनेको प्रशंसा गर्छु, क्यासिनो जानेहरू सक्रियन् भन्छु, कामना गर्ने हो।
यस्तै प्रधानमन्त्री ओलीले सरकारले निरोगी नेपालीको अभियानलाई महत्त्वका साथ अघि बढाइरहेको दावी पनि गर्नुभएको छ। युएईको प्रतिष्ठित खादलास ब्रान्डका उत्पादनहरू नेपाली बजारमा बिक्री सुरु गरिएको छ। खादलास युएईको प्रतिष्ठित विगत 30 वर्षको इतिहास बोकेको ब्रान्ड हो। यो ब्रान्डका उत्पादनलाई नेपाली बजारमा भित्र्याएर बिक्री वितरण सुरु गरिएको खादलासका लागि नेपाल वितरक तथा इना इन्टरका सञ्चालक उद्धव प्याकुरेलले जानकारी दिनुभयो। उहाँले अबदेखि खादलासबाट उत्पादित सम्पूर्ण उत्पादनहरू नेपाली बजारका ई-कमर्स इना सेन्टरबाट नेपालभर बिक्री गरिने जानकारी दिनुभयो। आफूहरू खादलासलाई नेपालको नम्बर 1 सेलिङ ब्रान्ड बनाउने सोच अनुसार अघि बढिरहेको भन्दै उहाँले खादलासका उत्पादनहरूको गुणस्तर राम्रो रहेको र नेपालीहरूले पनि किन्न सक्ने उत्पादन सामग्री रहेको दावी पनि गर्नुभयो।
यो ब्रान्ड चाहिँ आज हामी एकदम गर्वको साथ भन्दैछौँ। खादलास एउटा युएईको एकदम प्रतिष्ठित 25-30 वर्षको इतिहास बोकेको ब्रान्ड हो, जुनलाई आजदेखि हामी नेपालमा औपचारिक रूपले भित्राएका छौँ। अबदेखि खादलासबाट उत्पादित सम्पूर्ण प्रडक्टहरू नेपाली मार्केटमा डिपार्टमेन्टल स्टोर, ई कमर्स र इना सेन्टरको टोटली चेनमा नेपालभरि नै डिस्ट्रिब्युसन अबदेखि हुँदैछ। एकदमै इम्पोर्टेन्ट छ। हामीले चाहिँ यसलाई टार्गेट के गरेका छौँ, नेपालको यो best selling brand, number 1 selling brand बनाउँछौँ भनेर हामीले कम्मर कसेको छौँ। मिस्टर आसिफ खदलास कम्पनीको म्यानेजिङ डाइरेक्टर पनि यहीँ हुनुहुन्छ। हाम्रो मेन यसको कारण चाहिँ के भन्छ भने यसको प्राइस रेन्ज र क्वालिटी एक्सलेन्ट छ र प्राइस रेन्ज नेपालीहरूले राम्रोसँग अफोर्ड गर्न सक्ने प्राइस छ। प्राइसको भ्यालुमा यसको क्वालिटी एक्सलेन्ट छ, एकदमै लङ लास्टिङ र it smells amazing.
खादलासको नेपालमा बजार दिन प्रतिदिन बढिरहेको र 30 करोड बराबरको बजार भइसकेको दावी गरिएको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित नेकपा बहुमत निकट अखिल क्रान्तिकारीले माइतीघर मण्डलामा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। जनपक्षीय शिक्षा ऐन जारी गर्न दबाब दिने उद्देश्यले अखिल क्रान्तिकारीले सोमबार बिहान माइतीघर मण्डलामा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको हो। आन्दोलनरत विद्यार्थीलाई पक्राउ गर्न थालेपछि विद्यार्थी प्रहरीबीच तनाव बढेको थियो। प्रहरीले केहीलाई नियन्त्रण समेत लिएको छ। माइतीघर नयाँ बानेश्वर सडकमा प्रदर्शन गर्ने अखिल क्रान्तिकारीको योजना भए पनि माइतीघर क्षेत्रबाटै नियन्त्रणमा लिन सुरु गरेपछि अन्यले प्रहरी प्रशासन विरुद्ध नाराबाजी गरिरहेका थिए। विद्यालय पोसाकमै विद्यार्थीलाई आन्दोलनमा सहभागी गराएपछि प्रहरीले हस्तक्षेप गरेको हो। निर्माण सुरु भएको लामो समय बित्दा समेत दाउन्ने बुटोल सडक खण्ड फराकिलो बनाउने कार्य पुरा हुन नसक्दा नागरिकले शास्ति खेप्नु परेको छ। राजमार्ग हुँदै आवतजावत गर्ने यात्रुले कष्टकर यात्रा गर्न बाध्य छन् भने राजमार्गको छेउछाउमा व्यवसाय गर्नेहरू बर्खामा हिलो र हिउँदमा धुलो धुवाँले प्रभावित बनेका छन्। त्यति मात्रै नभई राजमार्गका होटलहरूमा चहलपहल ह्वात्तै घटेको छ। सडककै कारणले पहिलेको तुलनामा आधाभन्दा बढी व्यापार घटेको व्यापारीहरूको दुखेसो छ। दाउन्ने सडकको छेउैमा होटल चलाएर यात्रुलाई खाना खुवाउँदै आउनुभएका पदमबहादुर पोखरेलले विगत 5-7 वर्षदेखि धुलो धुवाँ प्रदूषण झेल्नु परेको दुखेसो पोख्दै बाटोले गर्दा व्यापार चौपट भएको गुनासो गर्नुभयो।
यो त असुविधा त भयो 5-7 वर्ष जति यस्तो बिहोर्नु परेको। यो धुलो धुवाँ प्रदूषण यो बाटोले गर्दा बिजोगै भइरहेछ। अब यहाँ व्यापार यस्तो छ, सुनसान छ, बाटै सुनसान छ। मान्छे त अब गनिसाध्य हुन्थेन, हेर्नु भिडभाड हुन्थ्यो, मान्छे अलिक कमै आइदियो भने त भनौँ त्यस्तो भिड हुन्थ्यो। अहिले हेर्नु यस्तै छ। अब त्यस्तो पहिला हुन्थेन क्या। अब यही अब जब बाटो यस्तो हुन लाग्यो त्यसपछि सब यस्तै डामाडोल भइसक्यो।
यता निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहालले निर्माणको काम भइरहे पनि तीव्र हुन नसक्नुमा व्यवसायको आफ्नै समस्या रहेको दावी गर्नुभयो। उहाँले निर्माणको काम समयमै नहुनुमा राज्य मुख्य दोषी रहेको आरोप लगाउनुभयो।
व्यवसायीहरूको आफ्नो समस्या छ, किन कामहरू समयमा हुन सकेनन्? राज्यले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारीहरू राज्यले आफूले पुरा गरिदिइसकेको गरेको छैन भनेदेखि ठाउँ ठाउँमा अहिले सिंहदरबार गाउँ गाउँमा भनेर चाहिँ राज्यले भनिरहेको अवस्थामा तर ती सिंहदरबारहरूले गर्नुपर्ने सेवा ती जुन व्यवसायीहरूलाई र यो संरचनाहरू निर्माण गर्दाखेरि पुर्याउनु पर्ने आफ्ना होसहरू नपुर्याएको कारणले गर्दाखेरि आज सम्पूर्ण निर्माण कार्यहरू चाहिँ ढिला भइरहेको अवस्था छ।
दाउन्ने क्षेत्रको व्यवसायीहरूले सडक निर्माणमा ढिलाइ हुँदा व्यवसाय पलायन हुने अवस्था आएको भन्दै छिटोभन्दा छिटो सडक निर्माण गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। राष्ट्रिय परिचय पत्रको सर्भर डाउन भएसँगै नारायणहिटी पुगेका सयौं सेवाग्राही अल्पत्र परेका छन्। सोमबार राष्ट्रिय परिचय पत्रको सर्भर डाउन भएसँगै नारायणहिटी पुगेका सयौं सेवाग्राही अल्पत्र परेका हुन्। सर्भर डाउन भएपछि नयाँ परिचय पत्र बनाउन पुगेका सेवाग्राहीलाई प्रहरीले नारायणहिटी परिसरमा रहेको गेटमै रोकेको छ। परिचय पत्र लिन लामो समयदेखि लाइनमा बसेपछि मात्रै आफूहरूले सर्भर नचलेको भन्ने जानकारी पाएको सेवाग्राहीहरूले गुनासो गरेका छन्। गैरातीदेखि त्रिभुवन विश्वविद्यालय त्रिवीको पनि सर्भर डाउन भएको छ। त्रिवी सेवा आयोग, परीक्षा नियन्त्रण कार्यालय लगायतका वेबसाइट खुलेका छैनन्। साताको दोस्रो दिन भने शेयर बजारमा पहिरो गएको छ। राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेपछिको पहिलो कारोबार दिन 29 अङ्कको उछाल आएको शेयर बजारमा सोमबार भने 35.09 अङ्कको पहिरो गएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.27% घटेर 2725.71 अङ्कमा झरेको छ। राष्ट्र बैंकले शुक्रबार मात्रै आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै शेयर धितो कर्जा सीमा बढाएर 25 करोड पुर्याएसँगै आइतबार बैंकिङ समूहको परिसूचकमा उत्साह छाएको थियो। तर सोमबार भने बैंकिङ समूहको परिसूचकमा पहिरो गएको छ। वाणिज्य बैंक समूहको परिसूचक सबैभन्दा धेरै 2.46% घट्दा विकास बैंक समूहको परिसूचक पनि 1.48% घटेको छ। यस्तै वित्त, लगानी, जीवन बिमा, लघुवित्त, निर्जीवन बिमा र अन्य समूहको परिसूचक पनि 1% भन्दा धेरैले घट्दा जलविद्युत बाहेकका सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। जलविद्युत समूहको परिसूचक भने 0.15%ले बढेको छ। यता नेप्से परिसूचकमा पहिरो जाँदा कारोबार रकम र सेयर सङ्ख्यामा समेत भारी गिरावट आएको छ। अघिल्लो दिन 3,25,92,000 कित्ता सेयर 11 अर्ब 41 करोड 64 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज जम्मा 2 करोड 11 लाख कित्ता सेयर 8 अर्ब 17 करोड 21 लाख रुपियाँमा सीमित भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्रीमा ओलीको एक वर्ष सत्तारुढ काँग्रेस नै असन्तुष्ट। एक वर्षमा कसको विश्वास जित्नुभयो भनी प्रधानमन्त्रीलाई प्रचण्डको प्रश्न। संसद बिचौलियाको खेल मैदान बनेको टिप्पणी। गृहमन्त्रीसहित संघीय मामिला र भूमिमन्त्रीलाई तुरुन्तै कारवाही गर्न रास्वपाको माग। सत्तारुढ एमालेकै सांसदले मागे संघीय मामिला मन्त्री गुप्ताको बर्खास्ती। सरकार भने मौन। र निर्माण सुरु भएको लामो समय बित्दा समेत दाउन्ने बुटवल सडक खण्ड अल्पत्र। नागरिकले शास्ति। बाटोले गर्दा दाउन्ने क्षेत्रका होटल व्यवसायीहरूको व्यापार चौपट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।